नमस्ते, मेरो फेसबुकमा रहनुभएको र युट्युबमा रहनुभएको मेरो सब्सक्राइबर दाजुभाइ तथा दिदीबहिनीहरू, आजको भ्लग चाहिँ मैले देवी गाउँदेखि पूर्वपट्टि माछामारा भन्ने ठाउँतिर जाँदैछु। हेर्नुहोस् होला, अलिक यहाँ खोलाले बाटो अलिकति बिगाडेको रहेछ। म चाहिँ यहाँ आइसकेँ माथि, अलिक बाटोहरू चिप्लो चिप्लो रहेछ। यहाँबाट चाहिँ माछामारा जाँदैछु म। यताबाट यसरी आउँछ, यहाँबाट सर्टै माछामारा चाहिँ यो खोल्सीदेखि माथिको हो, यतापट्टि माछामारा यता। म अलिक अगाडि नै जानेछु। माछामारा चाहिँ यही हो, यहाँ अलिकति घर छ। यहाँ म माछामारा आइपुगेँ। अब माछामाराबाट यता जाँदैछु, हेरौँ कहाँसम्म गइन्छ। हिलो छैन भने चाहिँ अगाडि गइन्छ, हिलो छ भने चाहिँ फेरि फर्केर आइन्छ। यहाँ चाहिँ अलिकति हिलो रहेछ बाटोमा, पानी यहाँ हिलो रहेछ। म माछामारादेखि पनि उतै कटिसकेँ। धेरै हिलो त छैन, अलिअलि रहेछ। अलिक परसम्म जाउँ, कहाँसम्म बाटो छ है। म चाहिँ यो माछामारादेखि पनि माथि आइसकेँ। म कागुने आइसकेको छु। बाटो अलिअलि मात्रै हिलो रहेछ। यो चाहिँ अब कहाँ भन्नुहुन्छ भने कागुनेको पेरिस डाँडा हो नि त। सोल्टी साहब नमस्ते,
Welcome, welcome to.
thank you. Message हानेको थिएँ यार तपाईँलाई।
Net चलेको छैन नि,
यहाँ चाहिँ पाउनु चाहिँ होमस्टे पनि छ।
बसाउनु होइन।
सोल्टी कुखुरा टोक्दैन?
लिम्बू।
मेरो सोल्टीले यहाँ चाहिँ होमस्टे खोल्नु भएको छ र यो होमस्टेको आज जानकारी दिन चाहन्छु। यो चाहिँ कागुनेको कुन ठाउँ अरे सोल्टी?
पेरिस डाँडा।
कागुनेको पेरिस डाँडा। अनि यहाँ तपाईँको होमस्टे पनि छ अरे नि होइन?
होमस्टे छ।
अनि सोल्टी साहब नमस्ते।
त्यही हजुर।
यो ठाउँलाई चाहिँ के भन्छ अरे सोल्टी साहब, आफै तपाईँले भनिदिनुहोस् न।
यो चाहिँ धरान 5, वडा नम्बर 5, निसान डाँडा कागुने, अनि यो चाहिँ पेरिस डाँडा। यो चाहिँ यो एरिया चाहिँ
मैले तपाईँको बाटोतिर पनि एउटा उयो रहेछ कि लेख्नुभएको रहेछ नि त होमस्टे भनेर।
सानो यो चालेको छु मैले ट्याक्स।
अनि होमस्टे छ भनेर चाहिँ म चाहिँ यसो होइन तपाईँलाई भेट्न आएको खासमा। यो कति भयो खोल्नुभएको सोल्टी साहब?
खोल्यो त एक वर्ष हुन आँट्यो।
ए, एक वर्ष हुन आँट्यो। यहाँनिर होमस्टेमा के के खानपिनको सबै व्यवस्था हुन्छ कि?
होइन, बस्नु खानपिन त अब अर्डर अनुसार, बस्नु भिन्दै खानु भिन्दै पैसा लाग्यो भनौँ न।
ए अँ, त्यो त हो कि, तर यहाँ बसेपछि खानासाना पाइयो भने त, अर्डर गऱ्यो भने पाइयो भने त।
खानु पनि पाउनु भन्यो भने पाइहाल्छ।
ए, अनि कतिवटा कोठा छ सोल्टी?
त्यसको लागि अहिलेसम्म अहिले तत्काललाई चाहिँ दुईवटा मात्रै छ।
दुईवटा छ। ए,
अब योजना छ अलिक केही समय पछाडि बढाउने।
अनि अब तपाईँले के अरे कोठाहरू चाहिँ यसो एकपल्ट देखाइदिनुहुन्छ कि?
एकचोटि
जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ, तपाईँ यहाँनिर आउनुभयो भने होइन, यो देवी गाउँदेखि पूर्व यता माछामारा तलको
एकछिन यो गर्न कोठा मिलाउनु पर्छ।
यो माछामारा, अनि माछामारादेखि सिधै यता आउनुभयो भने होइन, तपाईँको यहाँ पेरिस डाँडा लेखेको छ। यहाँ फोन नम्बर पनि छ है सोल्टीको। आउनु पऱ्यो भने, हेर्नु पऱ्यो भने आउनु सक्नुहुन्छ। एकदम रमाइलो ठाउँ छ र यहाँबाट धेरै ठाउँहरू देख्छ। यो उच्च ठाउँमा भएकोले यता पनि गाउँ छ, यता उँभो पनि छ। हेर्नुहोस् त डाँडाहरू, यहाँबाट धरान हो यो। अनि उयो देख्दै गरेको यो विजयपुर। तपाईँहरू चाहिँ देवी गाउँबाट यस्तो पूर्व आउनुहोस्, बर्काचीदेखि पूर्व आएपछि माछामारा आउँछ। माछामारादेखि सिधा यताबाट आउनुभयो भने यो ठाउँमा आइपुग्नुहुन्छ। यो ठाउँ एकदम राम्रो छ, उच्चमा छ, त्यही भएर भ्यूहरू राम्रो राम्रो देख्छ यहाँ। ए, पानी पर्न आँटेको हुनाले अलिकति धुम्म भएको छ। यहाँ अब होमस्टेको यसो रुमहरू हेरौँ। तपाईँहरू आउन चाहनुहुन्छ भने यहाँको ओनरको फोन नम्बर पनि म राखिदिन्छु, तपाईँहरूले कल गर्नु सक्नुहुनेछ। रुम चाहिँ मजाको रहेछ, मजाको र रुम चाहिँ धेरै राम्रो रहेछ, सफा। यहाँ पनि छ। ए, यहाँ चाहिँ थुप्रै बेड रहेछ, फ्यान पनि छ होइन। ल, तपाईँहरू आउन चाहनुहुन्छ भने पेरिस डाँडा भन्छ। टोइलेटको पनि सुविधा छ। यहाँ आउनुभयो भने ए सागहरू छ है, यहाँ सागहरू पनि छ। यो एकदम मजाको रायो साग हुन्छ। बाख्रा पनि पाल्नु भएको छ सोल्टी?
कुखुरा देखाउनु, लोकल कुखुरा
खोइ ए त्यहाँ। अनि यहाँ होमस्टे बस्ने कि सोल्टी? आएर लोकल कुखुरा खान्छु भन्दा पनि पायो जोखेर होइन त?
जोखेर
ए, लोकल कुखुराहरू पनि यहाँ उपलब्ध रहेछ।
उपलब्ध छ।
तपाईँहरू कोही आउन चाहनुहुन्छ भने म फोन नम्बर यहाँ सोल्टीको राखिदिनेछु। सोल्टी, यो रुम त देखाउनु भयो होइन, त्यो सिङ्गल बेडलाई चाहिँ कति छ?
रुपियाँ छ हौ सोडी।
सिङ्गल बेडलाई। अनि उता त्यो डबल बेडको
त्यो चाहिँ 1000 रुपियाँ छ।
जस्तो 1000 रुपियाँ तिनवटा होइन त? भनेपछि तिनवटा बेड छ भनेपछि त अब गोटागन्ती दिँदा पनि भयो नि तपाईँले होइन?
आउँछ त्यसो भए जसरी भए पनि मिलाएर गर्दा मिलाएर गरिदिनु।
अब तिनजना बस्यो भने झन्डै 3.5को दरले भेट्यो होइन त? ए ठिक छ त। सोडी तपाईँले के भन्दै हुन्थ्यो त्यो ढुङ्गा के अरे?
पूजा गर्ने ठाउँ त्यो
ए
त्यहाँ पूजा गर्छ, धान नाच्छ क्या तिनीहरू। अनि मङ्सिर 1 गते मेला लाग्छ, आउनु नि हो त।
ए ए हो, यो उयो के अरे लिम्बूहरूको चुला ढुङ्गा भने जस्तो हो? ए
फेरि भवन संस्था भवन
यो चाहिँ संस्था भवन हो, अहिले स्थगित गरेको हो?
निर्माण हुनु बजेट सकिएर
ए यो चाहिँ लिम्बूहरूको ढुङ्गा अरे। यो ढुङ्गाको वरिपरि धान नाच्छ अरे। हाम्रो राईहरूको तिन चुला ढुङ्गा भन्ने जस्तै होला। फेरि पानी पऱ्यो त्यहाँ। यहाँबाट उतो पनि बस्ती छ सोल्टी?
छैन।
छैन है?
झोडापाटा
होइन के अरे भालु बाँस होइन?
भालुघाँस कस्तो छ है।
कत्रो हौ बाबा यो त। यता कहाँ छ यो वाला बाँस?
आऊ उतातिर पनि
कत्रो कत्रो हौ बाँस। हेट।
मङ्सिर 1 गते आउनु न,
ए मङ्सिर 1 गते यहाँ के मेला लाग्छ?
मेला नि हो। अनि सोधेँ पोहोर केटाहरू डाइस खेलाउने 6 टिम थियो अनि
ए ए
सबै तपाईँ मात्रै हुनुहुन्न थियो होला, सबै भाइ
केटाहरू आएको थियो।
तलबाट आएको थियो नि त, रातभरि पो हुनु।
यसको डिजाइन चाहिँ दामी छ काठको है, पिल्लरहरू सब काठको बनाएको रहेछ है। अनि के भन्छ ढुङ्गामा फेरि सिमेन्टी पनि होइन क्या, माटोले उयो गरेको रहेछ। भित्र पनि सबै काठै काठको रहेछ।
देखेँ माया लाग्छ भएर गएको रहेछ
यो चाहिँ ग्राउन्ड हो।
ग्राउन्डमा। अब धान रोप्ने
कति 5को त होला नि, 8को त हुँदैन है?
5 साइज।
सोल्टी कहाँ घाँस काट्नु अरे? के को घाँस भन्नु त?
नभन्नु खनीको घाँस हौ।
खनिउको? ल हाम्रो सोल्टाले आज खनीको घाँस झार्छ। आज चाहिँ वकिङ भ्लग भइरहेछ, पुरा हिँडेर नै।
तपाईँले आफूलाई पनि देखाएर बोल्नु न,
त्यो त अब
अगाडि मात्रै होइन आफूलाई पनि देखाउँदै गर्नु।
अस्ति त्यो एउटा उयोले गर्दा अगाडिको क्यामेरै बिग्रिरहेछ क्या। सोल्टी यो ठाउँलाई चाहिँ के भन्छ?
यो तल्लो निशाना हो सोल्टी।
तल्लो निसान डाँडा यसलाई भन्छ? ए माथिल्लो निसान डाँडा चाहिँ यताको?
माथि
यता? यो चाहिँ हाम्रो धरान। आज चाहिँ तपाईँहरूलाई यसो डाँडा काँडा देखाउन चाहेँ।
बोरेको टिपेको भ्लग अरे हौ, भरे आउँछ युट्युबमा।
हाम्रो यस्तो भ्लग नलाउनु न हौ।
होइन, साग कसरी टिपिन्छ भनेर देखाउनु परेन मान्छेलाई होइन। बिर्सिसक्यो अनि कहाँ म टिप्छु हौ, मलाई अहिले कहाँ के के टिप्नु भएन।
त तपाईँले पनि टिप्नु थियो, कसरी टिप्छ?
टिप्दैछ त्यहाँ गर्नु न, केही पनि हुँदैन हौ,
है
झन् फेमस हुन्छ नि।
रायोको साग
अब भरे मेरो सुरुमा टिपौँला अरे, मेरो सक्यो अरे। आमाहरूको रहला पानी पऱ्यो भने फेरि मामाको पनि रहला, अनि त्यही भएर आफू आफू टिपौँ है भनेर आज चाहिँ आफू आफू टिपेर।
खेती गर्नु दामी है ठाउँ यो।
त्यो सुगन्डारको शिर हो त्यो।
त्यो पहिरो गएको यो यता दानाबारी जाँदा पनि त्यो साइड पनि भेट्दो रहेछ होइन।
धानामा जाँदा भेट्दैन त्यो।
यस्तै भिड हुँदै गएको थियौँ हामी कि अर्कै हो।
त्यो
जानु न हौ, उकालो निकाल्नुपर्छ।
अर्को।
त्यहाँ मसिनो भएर अल्छी लाग्यो होला तपाईँलाई।
अर्ग्यानिक साग पनि किनिसकेको छौँ, 25 रुपियाँ मुठा है। हस् त मेरो युट्युबमा रहनुभएको र पेजमा जति पनि फलो गरेर मलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र हामी फेरि तपाईँहरूले भने जस्तै जुन ठाउँमा गएर पनि भिडियो बनाउन तयार छौँ, तर कमेन्ट चाहिँ गरिदिनु होला। र भ्लग बनाउँदा धेरै मेहनत लाग्छ र बाटोमा चिप्लिँदै आइन्छ। आज चाहिँ सोल्टीको घरतिर आइयो। र सोल्टी दुई चार वचन केही भन्नु छ?
धन्यवाद सोल्टीलाई। र बाटोमा लड्दै पड्दै भए पनि हाम्रो ठाउँमा आउनुभयो। बाटो अलिअलि पानी बर्खाको कारणले गर्दा चाहिँ बाटोहरू अलिकति हिलो छ र पनि त्यो कुरालाई राह छोड्दै अनि उहाँले भ्लगको लागि आउनुभयो। धेरै धेरै धन्यवाद। र हाम्रो यस ठाउँमा लाई पनि चिनाउने एउटा काम गर्न खोज्नुभएको छ। यो एउटा राम्रो काम हो, राम्रो सुरुवात। र उहाँको जुन युट्युब च्यानल के छ, ड्रिमल्यान्ड धरान होइन, ड्रिमल्यान्ड धरान च्यानल छ, त्यसलाई चाहिँ तपाईँहरूले लाइक अनि कमेन्ट र सब्सक्राइब गर्नु।
धेरै धेरै धन्यवाद मेरो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई। म यताबाट फर्किसकेँ। म देवी गाउँको खोलामा छु है। मैले साग पनि लिएको छु, अर्ग्यानिक साग दुई मुठा। अनि गाडी अलिक हिलो हिलो थियो, त्यो पनि सबै धोइसकेँ। र म के भन्न चाहन्छु भने मेरो दर्शक महानुभावहरूलाई 15 मिनट 20 मिनटको भिडियो बनाउनलाई होइन धेरै मेहनत चाहिन्छ। अब बाटो अहिले यस्तै हुन्छ पानी झरीमा र चिप्लिँदै लड्दै भए पनि गइन्छ है। र तपाईँहरूले साथ दिनुभएको छ, धेरै खुसी छु। अनि अझै पनि धेरै सपोर्ट गर्नुहोला मेरो नयाँ भ्लग र नयाँ युट्युब च्यानललाई, र लाइक सब्सक्राइब सेयर गरिदिनु होला है। अनि एउटा कमेन्ट छोडिदिनु होला, तपाईँ अबको भिडियो कुन ठाउँको हेर्न चाहनुहुन्छ है। अनि तपाईँहरूको एक लाइक कमेन्टले नै मलाई धेरै ऊर्जा मिल्नेछ। फेरि फेरि पनि नयाँ नयाँ ठाउँमा गएर भिडियो बनाएर हाल्नेछु। हस् त, धन्यवाद।